Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। डाक्टर अमरेश कुमार सिंह एकजना चर्चित सांसद हुनुहुन्छ। उहाँले संसदमा उठाएका विषयवस्तुहरू महत्त्वपूर्ण मात्र होइन, विवादित समेत हुने गरेका छन्। पछिल्लो समय बजेट छलफलका क्रममा उहाँले देशका केही जिल्ला लिजमा दिनुपर्ने कुरा उठाएपछि यसले संसदमा हङ्गामा मचायो र उहाँको अभिव्यक्ति संसदबाट हटाउन सभामुखले निर्देशन समेत दिए। वास्तवमा अमरेश कुमार सिंह के चाहनुहुन्छ? के साँच्चै नै देशका केही जिल्ला लिजमा दिनुपर्ने परिस्थिति उत्पन्न भएको हो अथवा उहाँको अभिव्यक्तिलाई भड्काइएको हो? मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र देशका राजनीतिक मुद्दा लगायत यहाँ परिवर्तनका सम्भावनाका सम्बन्धमा पनि हामी उहाँको दृष्टिकोण बुझ्ने प्रयत्न गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संसदमा तपाईँका गतिविधिहरू निकै रोचक हुन्छन्। एकपटक संसदमा तपाईँले भ्रष्टाचारको विरोध गर्दा आफ्नै सर्ट फुकालिदिनु भयो।
हो, भुटानी शरणार्थीमा त्यसको अहिलेसम्म अनुसन्धान त हुन सकेका छैन, माथिल्लो मान्छे समात्न सकेका छैन।
हो, अब पम्फा देवी भनेर तपाईँले नेपाली राजनीतिको एउटा चर्चित पात्रलाई इङ्गित गर्नुभएको थियो, त्यसको मुद्दा अहिले चलिरहेछ।
हो, त्यो आजै छ, फेरि आजै छ, त्यसको बिहान सान आजै छ।
हो, अब अहिले बजेट छलफलका क्रममा फेरि तपाईँले देशका केही जिल्ला लिजमा दिने पर्नुभयो। तपाईँ एउटा विद्वान सांसद, सबैले तपाईँलाई राम्रोसँग चिन्छन्, नेपाली राजनीतिको एउटा तपाईँ प्लेमेकर पनि हो। यस्तो विवादास्पद गतिविधि तपाईँ किन गर्नुहुन्छ?
यसलाई तपाईँलाई विवाद भन्नुहुन्छ, म जनताको जुन पीडा छ त्यो पीडा बोलिरहेको छु, मेरो पीडा छैन। तपाईँले चर्चित सांसद भन्नु, म चर्चित होइन, जनताको सांसद हो। तपाईँलाई बताउँछु, दुईवटा सांसद छ, एउटा नेताको सांसद छ जो नेताको चाकरी गर्ने, नेता देशै बेच्यो भने ठिक, नेता 30 वर्षमा देशलाई भ्रष्टाचारमा पुरै डुबाइदियो त्यो पनि ठिक, नेपालीलाई बेचिदियो त्यो पनि ठिक, भुटानी शरणार्थीको रूपमा नेपालीलाई भिजिट भिसामा बेचिदियो त्यो पनि ठिक, र नेपाललाई कहिले पनि उत्पादनमुखी नहुन दिने, कृषिको उत्पादनमा लगानी नगरिदिने, कहिले पनि ऊर्जाको उत्पादनमा लगानी नगरिदिने, पर्यटनको लागि राम्रो रोड नबटाइदिने, र हुँदा हुँदा त अहिले 10 देखि 25% योजनामा पनि राख्नलाई पनि पैसा खाने केन्द्रदेखि लिएर प्रदेशसम्म। तपाईँ जुन प्रदेशमा जानुहोस्, म तपाईँलाई एकदम कृष्णजी आदर पनि गर्छु र तपाईँले भनेको कहिले पनि म नो गर्दिनँ, किनकि तपाईँ यो देशको एउटा सिरियस पत्रकार हो, अनि हल्ला सल्लाह गर्ने त्यो टाइपको होइन। अनि तपाईँले सिरियस प्रश्न खोज्नुभएको छ। म अहिले नेपाली जनताको दुःख र पीडा छ, चाहे नेपालभित्र पीडा छ, नेपाल बाहिर जुन हाम्रो दाजुभाइ दिदीबहिनी गएको छ त्यसको पीडा छ, त्यस पीडाबाट म आन्दोलित छु, उद्वेलित छु। त्यो पीडा मेरो मन मस्तिष्कलाई अनि झकझोर गरिरहेछ कि तिमी एउटा पढे लेखेको सांसद, तिमीलाई जनताले जितायो र यो भूमिका मैले बढी जिम्मेवारीपूर्ण तरिकाले किन वहन गरिरहेको छु, किन मलाई स्वतन्त्र हुँदा पनि जनता जितायो, म पार्टीको झोले होइन। अहिलेको झोले अभियान चलिरहेको छ नि, त्यो झोलेहरूले त देशै नाश गरिदियो, त्यो भन्दैन। आखिर काङ्ग्रेस कम्युनिस्ट मिलेर देश नाश गरेकै हो नि, 30 वर्षमा जनतालाई गरिबीमा धकेल दिएकै हो नि, 27 खरबको ऋणमा डुबो दिएकै हो नि, त्यो भन्दैन नि। मलाई एउटा कुरा बताउनुहोस्, के नेपालको लागि गरिरहेको छ कि अनि यो नेताहरूको अगाडि पछाडि गाडी हुनु पर्यो देशको लागि? सभामा दुनियाँमा कुनै सभामुख अगाडि पछाडि दुईवटा तिनवटा गाडी हुन्छ, किन हुन्छ? को हो सभामुख? के गाडी दुईवटा तिनवटा? त्यो त सांसद हो नि। इन्डियामा म बस्दाखेरि त्यहाँको सभामुखलाई सिआरपिएफदेखि लिएर एसएसबीदेखि त्यहाँको पारामिलिट्री फोर्स भन्छु, जस्तै यहाँ सशस्त्र छ, नेपाल आर्मी र इन्डियन आर्मी त कहिले पनि म देख्दिनँ पछाडि छ इन्डियाको स्पिकरमा। एउटा सभाको संयोजन गर्नलाई उसलाई भिआइपी ट्रिटमेन्ट, यो भिआइपी जुन कल्चर आफ्नोलाई मान सान सकोतको लागि, सान सको त जनताको हुनुपर्थ्यो, यहाँ साइन्टिस्ट पैदा हुनुपर्थ्यो, यहाँ राम्रो युनिभर्सिटी बन्थ्यो, युनिभर्सिटी एउटा त्रिभुवन युनिभर्सिटी बनाएको छ, आफू भिसी रेक्टर स्टार लिनलाई नेविसिङबाट अखिलबाट पिट्न लाग्नु, त्यसको विज्ञप्तिबाट हामी तर्सनु पर्ने। तपाईँलाई बताउँछु एउटा कुरा के भने, जुन पीडा मलाई भइरहेछ कि 72 जिल्लालाई नाश गर्ने, एउटा कुरा भ्यू टावरले नेपाली जनतालाई के फाइदा भयो? नेपाली जनतालाई भन्छु, 77 जिल्लाको जनतालाई दमकको भ्यू टावरले के फाइदा भयो त्यो मलाई बताइदिनुहोस्। त्यो भ्यू टावर नेपाली जनताको टाउकोमा ऋण राखेर वर्ल्ड ब्याङ्क एडिबीको ऋणबाट बनाएको छ, आन्तरिक ऋणबाट बनाएको छ। बुटवलमा दुईवटा ओभल सेपको सिटी हल बनेर नेपाली जनतालाई के फाइदा भयो? त्यो बुटवलको जनतालाई के फाइदा भयो? त्यो बेला मन्त्रीलाई फाइदा होला, निर्माण व्यवसायलाई फाइदा होला, ठेक्का पायो, उसले कमिसन बुझायो, त्यो सम्बन्धित कर्मचारीलाई त्यो सहरी विकास मन्त्रालयको डीलाई फाइदा भयो होला, त्यहाँको सचिवलाई फाइदा होला।
ए तिनीहरूको लागि देश हो, न्याय मरिरहेछ। आज काङ्ग्रेस एमालेको कार्यकर्ता केन्द्र न्यायपालिकामा भर्ती भएछ। हिजो कानुन मन्त्री आफै स्वीकार गर्छ, हो हम न्यायपालिका न्यायाधीशलाई फोन गर्छु र न्याय प्रभावित गर्छु। एउटा कुरा बजेटको कुरा गर्ने हो भने त्यहाँ चाहिँ न्याय प्रशासन छुट्टै छ नि, त्यहाँ छुट्टै रजिस्ट्रार छ, त्यहाँ प्रशासनिक मान्छे छुट्टै छ, त्यहाँ दुई थरीको मान्छे हुन्छ, एउटा कर्मचारी हुन्छ जो न्याय प्रशासनको मान्छे भन्छ, एउटा न्यायाधीश हुन्छ। तर उहाँले जिल्ला अदालतसँग सोधेर न्याय सम्पादनको कुरा थाहा हुन्छ, जिल्ला अदालतसँग सोधेर बजेट बन्छ। कानुन मन्त्रालयको बजेट बनाउनुमा कुनै योजना छ सर्वोच्च अदालतको? न्यायपालिकाको बजेट विनियोजन बनाउने सबै काम सर्वोच्च अदालतमा निहित छ। त्यो त नबुझ्ने सांसदलाई अल्मलाउने, जनतालाई अल्मलाउनु खोज्ने। त्यस कारणले यो देशमा न्याय मरिरहेछ, यो देशमा हुने बिरुवालाई निमुठिराखेको छ। रासपाको मलाई बताउनु न, सुमना श्रेष्ठ कहाँ भ्रष्टाचार गरेछ, सोनी बाबुले कहाँ भ्रष्टाचार गरेछ, निशा डाङ्गी कहाँ भ्रष्टाचार गरेछ, सोभिता गौतम कहाँ भ्रष्टाचार गरेछ, त्यो त्यसमा कार्की भर्खरको डाक्टर कहाँ भ्रष्टाचार गरेछ। यिनीहरू 30 वर्षदेखि भ्रष्टाचार गर्दै देशलाई कङ्गाल बनाइसक्यो। नेपाली युवा कहिले भुटानी शरणार्थीको नाममा बेचेर पठाइदिने, कहिले भिजिट भिजाको नाममा बेचेर पठाइदिने, विभिन्न मेन पावरको नाममा बेचेर पठाइदिने र खालि कमिसनको लागि। एउटा कुरा बताउँ, जिल्ला समन्वय समितिको केही काम छ त आफ्नो कार्यकर्ता एउटाले गाडी चढ्छ, 4-5 करोड बजेट खेलाउनु पाउँछ, त्यसको लागि राखेको। जिल्ला शिक्षा समन्वय समितिको कुनै काम छ? इभन प्रदेशको पनि पूर्वाधार कार्यालय हुनु पर्यो त केन्द्रको पनि हुनु पर्यो। सानो यति देश खालि आफ्नो कार्यकर्ताले जागिर
ठिक छ डाक्टर साहब, यहाँको पीडा र यहाँले उठाउन भएका प्रश्नहरू एकदम गम्भीर छन्, तर जहाँसम्म लिजको कुरा छ,
लिँदैन। म व्यङ्ग हो त्यो। एउटा कुरा के भने मैले के भने कि उनीहरू गर्न खोजेको, म एक्लै सांसद दिन सक्छु, जे पनि बेचेको त यिनीहरूले हो नि। आजको सीमा नाकादेखि लिएर देशको सार्वभौमिकतादेखि लिएर नदी नालादेखि लिएर सबै बेच्ने यिनीहरू हुन्। यही काङ्ग्रेस एमाले हो। मेरो मुख नखोलाउनुहोस्, सभामुखको बारेमा पनि धेरै नभन्नु।
देशका केही जिल्लाहरू भाडामा दिनुपर्छ भन्ने तपाईँको अभिव्यक्ति होइन, त्यो व्यङ्ग्य हो।
व्यङ्ग्य हो कि यदि 5 जिल्लामा तिमी बजेट खाउँछौ, जहिले पनि झापामा बजेट खुवाउने, मलाई बताउनु न, मध्य प्रदेश या अन्य प्रदेश, लुम्बिनी प्रदेश, त्यहाँ एउटा पनि सरकारी मेडिकल कलेज छैन छ? मलाई बताउनु न, 65 लाख जनसङ्ख्या छ मध्य प्रदेशको, पर्सादेखि सप्तरीसम्म आजसम्म नेपाल बनेदेखि एउटा पनि सरकारी मेडिकल कलेज छैन, सरकारी इन्जिनियरिङ कलेज छैन, सरकारी एग्रिकल्चर कलेज छैन। कि त्यो बाजेर नपर्ने। र गेटा मेडिकल कलेज त्यहाँ युनिभर्सिटी पनि बन्ने र त्यहीँ अनि 2 किलोमिटर पर गएर डडेलधुरामा पनि बन्नुपर्ने मेडिकल कलेज किन? त्यहाँ शेरबहादुर देउवा जन्मिया छ कि नेपाली जनतालाई चाहियो नि। दोस्रो कुरा तपाईँलाई बताउँछु, पद्म शमशेरको पालादेखि हुलाकी राजमार्ग सुरु भएको छ। काङ्ग्रेस एमाले कहिले हुलाकी राज बन्न दिँदैन, कमलाको पुल नबन्न दिने काङ्ग्रेस एमाले हो। यसमा जो पुल कन्स्ट्रक्सन गर्ने मान्छे थियो त्यो पहिला रासपा के भन्छ जसपामा थियो, उपेन्द्र यादवको पार्टीमा थियो। ओलीजी भन्नु कि यस्तो महान मान्छे जसले पुल जम्मै डुबाउँछ, यो हाम्रो पार्टीलाई चाहिन्छ, यो हाम्रो पार्टीको धरोहर हो। पुष्पलाल र मनमोहन अधिकारी, मदन भण्डारीको यो आत्मा हो कि जसले सर्लाहीको बागमतीको हुलाकीको पुल पनि 16 वर्षदेखि बनाइदिएन। यही कालीमाटीको पुल पनि उसले बनाएर अल्पत्र छ, ए कमलाको पुल भाँचेको उसैको कारणले हो। र त्यो मान्छे आजको दिनमा एमालेको आइकन हो। प्रधानमन्त्री गएर अनि उसलाई अँगालो हालेर मिलाउनु कि यस्ता धरोहर त कहिले सपना साकार गर्ने, पुष्पलालको सपना साकार गर्ने यही मान्छे हो। रनियारको पुल देशभरिको पुल भसाउने यही मान्छे मदन भण्डारीको सपना साकार गर्ने। र त्यहाँ एमालेको झोलेहरू बोल्दैन। मैले झोले भने होइन, उनीहरूको पार्टी आफै भन्छ झोले छु न। त्यो झोले भन्छ भने जसै मेरो बुवा आमा अमरेश नाउँ दिएछ भने त तपाईँले अमरेशै भन्नुहुन्छ नि, त ऊ आफ्नो नाउँ झोले भन्छ त झोले हो। यो देशलाई झोले चाहिँदैन, यो देशलाई चाहिन्छ कर्मठ मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ, भिजन भएको मान्छे चाहिन्छ। तपाईँको मार्फतबाट सम्पूर्ण नेपालीलाई जो देश विदेश बाहिर बसिराख्नुहुन्छ युवाहरू देश बचाउनुको लागि हुन्छ। काङ्ग्रेस एमाले कम्युनिस्टको नाउँमा यो देश सक्न लागेको छ, म त्यहाँ व्यङ्ग्य गरेको छु।
तर डाक्टर साहब, तपाईँको अभिव्यक्तिलाई त राष्ट्रघाती अभिव्यक्ति भनेर महेश बर्तौलाले कुरो उठाए, सभामुखले रेकर्डबाटै हटाउन निर्देशन दिए।
होइन होइन, त्यो त सभामुखै एमालेको हो नि, त्यो संसदको सभामुख हो, त्यो त मात्रको लागि हो। कहिले पनि एमाले एउटा कुरा त्यही काङ्ग्रेसको हिपले नेपालीलाई अनि प्रोस्टिट्युसनको लाइसेन्स दिनुपर्छ, ब्रोथल खोल्नुपर्छ, नेपाली दिदीबहिनीलाई अपमानित गर्ने, त्यो रेकर्डमा हटाउने हैसियत छैन। किन काङ्ग्रेसको के दबाब छ, ठुलो पार्टी छ। त्यही रासपालाई निमुठ्याइराखेको छ, रुलिङ कहिले पनि गर्दैन। सरकारलाई गभर्नेन्सको लागि संसदको काम, संसद सरकारको माथा संसद होइन नि, संसद स्वतन्त्र सार्वभौम निकाय हो।
सरकार त्यहाँ पैदा हुन्छ, सरकारको हैसियत छैन सांसदलाई पैदा गर्ने, छँदै छैन।
सभामुख निष्पक्ष तटस्थ छैनन्।
त्यो सुरुदेखि हेर्नु न, यति बदनाम नेपालको व्यवस्थापिकाको, नेपालको संसदको इतिहासमा यति अयोग्य, यति बदनाम सभामुख मैले देखेको थिइनँ। चारचोटिको सांसद म पनि हो नि। त्यही सुभाष नेमाङ हुँदाखेरि स्वर्गीय सुभाष नेमाङलाई हामीले कहिले पनि मुख लागेन नि। यसलाई हामी बोल्नै नहुने। हेर्नु अस्ति सडकको कुरा भइरहेछ र म जुन नारायणघाट र बुटवल बाटोमा त्यो खोलामा बस बगिरहेछ, कुरा उठाउँदाखेरि होइन त्यो बोल्न पाइँदैन। तपाईँ यो कुरा मैले झोके चढिहालेँ कि त्यो सडकको कुरा गर्दाखेरि सडकको कुरा नगर्ने, आकाश पतालको कुरा गर्ने, मैले भनेको छु, तपाईँ भिडियो हेरे हुन्छ। यसले के हुन्छ भने जनताको जनसरकारको विषयमा संसदमा राखेर दिन चाहँदैन जनसरकार।
तपाईँलाई त ड्यासबाटै बाहिर जा भनिदियो।
ऊ को हो? उसले ड्यासबाट, उसले मलाई लागेको हो, ड्यासबाट हटाउने उसको अधिकार कहाँबाट पायो? त्यो पनि एमालेको निर्देशन। त्यो हामीलाई सुहाउँदैन। एउटा कुरा के भने ऊ हाम्रो हेडमास्टर होइन कि छडी बच्चामा हामी स्कुल जान्थ्यो, अरे टिचरले छडी देखाउने बित्तिकै विद्यार्थी हामी हात जोड्थ्यौँ, ऊ हाम्रो हेडमास्टर होइन।
तपाईँलाई त कस्तो रूपमा उनीहरूले परिभाषित गर्यो भने अमरेश कुमारका हिजोका गतिविधि पनि विवादास्पद थिए, आज पनि उसले राष्ट्रघाती अभिव्यक्ति दियो, यसरी चाहिँ परिभाषा गरियो।
अमरेश होइन, म तपाईँलाई बताउँछु, म यही प्रस्तुता गर्छु। हिजोको दिनमा पनि अमरेश गतिविधि देश र जनताको पक्षमा थियो। नेपाली दाजुभाइको पीडा मैले भुटानी शरणार्थीमा बेचेको कारणले मैले सर्ट खोलेकै हो, त्यो मेरो कुनै अनि अराजकता थिएन। किनकि यिनीहरू मिलेर भुटानी शरणार्थीलाई समाप्त अनुसन्धान गर्न नखोज्ने, कुरा उठाउन नदिने। आखिर यही काङ्ग्रेस एमाले त्यो कार्यव्यवस्थामा निर्णय गरेको थियो कि सभामुखको संलग्नतामा कि भुटानी शरणार्थीको चर्चा दिनु हुँदैन कि जनताले थाहा पाउँछ हामीले मान्छे बेचेकै हो, यो भ्रष्टाचार गरेको छ, हामीलाई चुपचाप गर्नुपर्छ भनेको होइन। नभनेपछि मैले उसलाई भन्न गएँ कि तपाईँले मलाई 3 मिनट टाइम दिनुहोस्, म स्वतन्त्र हो, म काङ्ग्रेस एमालेको झोले होइन, अनि मलाई बोल्न दिनुपर्छ। त्यो होइन, आज बोल्न पाउनुहुन्न। मैले भने कि बोल्न दिनु भएन भने यो जनताको पीडा छ, यसमा मैले अन्तिम प्रोटेस्ट गर्छु र सर्ट खोल्छु। मैले पहिले भनिदिएको थिएँ, उहाँको चेम्बरमा गएर भनेको थियो, उहाँलाई ऊ त पहिल्यैदेखि गाइडेड थियो। अनि देशको भ्रष्टाचारको बारेमा नबोल्ने, जनताको पीडामा नबोल्ने, भनौँ न आज काठमाडौँबाट यिनीहरूले कमिसन खाएको कारणले, भ्रष्टाचारको कारणले सबै बाटो खराब भएको छैन। चाहे बीपी राजमार्ग होस्, चाहे अनि 6 महिना हिँडो थियो, आखिर असोजमा वर्षा भयो, कार्तिकदेखि बाटो बनाउनु पर्थ्यो कि पर्थेन? आखिर 6 वर्षदेखि त्यही चाइनिजसँग कमिसन खाएर नारायणगढ बुटवल बाटो यिनीहरूले काङ्ग्रेस एमाले बनाउन नदिएको होइन। 16 वर्षमा त्यो बागमती पुल यसले नबन्न दिएको नि, कमलाको पुल 16 वर्षदेखि बनाउन नदिएको यिनीहरू होइन। त्यो ठेकदारलाई अँगालो हाल्ने, त्योसँग कमिसन खाने र दोष हामीलाई दिने, त्यस्तामा हामी फस्नेवाला छैन।
त्यस्तो मामिलामा सभामुखको निर्देशन कहिले आउँदैन।
आउँदैन, आउँदैन। त्यो जनताको हितमा त आउँदै आउँदैन। उसलाई त के छ, एमालेको हितमा के निर्देशन दिनुपर्छ? एमालेको सचेतना नउठेको भए मेरो रेकर्ड हटाउँदैन। त्यत्रो नेपाली चेलीबेटीमाथि प्रश्न गर्ने, त्यसलाई रेकर्डबाट हटाउनु न, चर्चा पनि नगर्ने, बोल्न दिने। अस्ति पनि राष्ट्रपतिलाई गाली गर्नलाई त्यसमा आकस्मिक समय दिएको होइन। त्यस कारणले हामी नयाँ सांसद होइन, म संसदीय गतिविधि पढेर आएको मान्छे हो, संसदीय व्यवस्था पढेर आएको मान्छे हो र एउटा सोभरेन जनताको सोभरेन प्रतिनिधि हो। म उसको दया मायाले आएको होइन, यो दलको झोले भएर आएको होइन।
एउटा बाध्यता तपाईँलाई के आइपर्यो भने यो सभामुखलाई हामी मान्दिनँ भन्नुभयो, तर दोस्रो दिनबाट फेरि खुरुखुरु मान्नुपर्ने स्थिति भयो।
होइन, मान्दैन, उहाँको निर्देशन मान्दैन मैले भनेको छु। तपाईँ फेरि शब्दलाई नगोलमटोल गरिदिनु न, तपाईँहरूको बडा गाह्रो हुन्छ तपाईँहरूसँग कुरा गर्न। मैले के भनेको थिएँ कि तपाईँले एमालेको निर्देशमा जुन निर्देशन दिनुहुन्छ, म बाध्य एमालेको सभामुख को रूपमा प्रस्तुत भएर यदि मलाई निर्देशन दिनुहुन्छ, त्यो निर्देशन म मान्दैन, त्यो निर्देशन मान्न बाध्य पनि छैन। मान्ने संसदको सभामुख खोजेको हो, एमालेको सभामुख खोजेको होइन, म काङ्ग्रेसको सभामुख खोजेको होइन। जुन तरिकाले उहाँको नाटक तपाईँलाई बताउँछु दुई चारवटा। उहाँ सभामुखको काम होइन कि कुनै विधेयक तुहाइदिने। निजामती विधेयकमा प्रधानमन्त्रीलाई मन पर्दैन कुलिङ पिरियड, किनकि सबै उहाँकै कर्मचारी छ, एमालेको झोलेहरू छन् कर्मचारी, त्यो कर्मचारीलाई तुरन्तै रिवार्ड गर्नुपर्ने। सिट पनि धेरै खाली छ, 72वटा त अहिले संवैधानिक निकायमा खाली छ नि। मधेसी आयोगको प्रमुख खाली छ, दलित के मुस्लिम आयोगको प्रमुख खाली छ, बीती आयोगको प्रमुख खाली छ, निर्वाचन आयोगको प्रमुख आयोग खाली छ, यस्ता धेरै आयोगको सदस्यहरू पनि खाली छ। त्यो गर्नलाई उपसभामुखलाई हटाउनु षड्यन्त्र। उपसभामुखले के गल्ती गरेको छ? मान्छे बेच्ने यिनीहरू प्रमाणित छ भुटानी शरणार्थी र आरोप लगाउने मानव तस्करी त्यो छ। कति यो नाटक चलेछ। यसले के गर्यो, नेपाली संसदको इतिहासमा कार्यसूचीमा राखेर प्रस्तुत नहुने दिने सभामुख यही हो। अस्ति निजामती विधेयक कार्यसूचीमा थियो। म संसदमा गएको बेला भन्दैछु तपाईँ कार्यसूची चाहियो भने त्यो कार्यसूची मेरो मोबाइलमा छ, म फरवर्ड गरिदिन सक्छु। हार्ड कपी पनि आउँछ, सफ्ट कपी पनि हामीलाई आउँछ। किन? किनकि एमालेको निर्देशन, एमाले अध्यक्षको निर्देशन भयो कि तपाईँले यसलाई तुहाइदिउँ। कति मान्छेको राजसभाको नाम वार्ताको नाम लाग्यो, 4 घन्टा लगाएर सूचना ट्रान्सफर गरिदियो कि आज संसद चल्दैन। यति हामी बुझ्दैन कि नयाँ ऊ त दुईचोटि जान्छ, म चारचोटि जान्छु त।
कतिपय चाहिँ थाहा छैन, तर म पिएचडी गरेको।
जबकि त्यो चाहिँ राज्य व्यवस्था समितिबाट पास भइसकेको हो।
त्यति मात्र होइन, पास होइन, टेबल पनि भइसकेको। मैले तपाईँलाई प्रोसिड्युर बताउँछु। राज्य व्यवस्था समितिमा सर्वसम्मतिले पास भएको छ। जति लेख्नु थियो त्यति एमालेको सांसदहरू थियो नि, त्यही नोट अफ डिसेन्ट लेखेको हुन्थ्यो नि। त्यहाँ मात्र होइन, रामहरि खतिवडा राज्य व्यवस्था समितिको सभापतिले संसदमा टेबल पनि गरेको र अर्को दिन त्यसलाई पास गर्ने कार्यसूची पनि, पास गर्ने कार्यसूचीमा जानी जानी यो सभामुखले तुहाइदिएको। आज वर्षौँदेखि निजामती कर्मचारी, निजामती प्रशासन पुरानो थाल्यो नि त, तुहाइदियो र अहिले लगाइरहेको पनि छैन।
प्रधानमन्त्रीले आदेश दिए, उनले तुहाइदिए।
र त्यति होइन, भोलिपल्ट पनि संसद राखेन, क्या हल्ला हुन्छ। र त्यसमा काङ्ग्रेस एमाले बोल्दैन, बोल्छ कहाँ कमिसन आउँदैन, अनि कहाँ ऊर्जाबाट कमिसन आउँदैन कि कहाँबाट अनि कमिसन आउँदैन, त्यसको लागि बोल्छ, त्यसको लागि भन्छ सरकारको
भनेपछि यो कुलिङ पिरियडको व्यवस्था हटाउँछन् क्या हो?
हटायो भने हामी मान्दैन, हामी विरोध गर्छौँ। अब ठिक छ, उसको बहुमत छ गर्छ, तर हामी आफ्नो जनताको आवाज सुन्छौँ। कुलिङ पिरियडले नै यो सबै संस्थालाई नाश गरेको। आज कुनै संस्थाबाट नेपालीको हित हुन सक्दैन, चाहे त्यो निर्वाचन होस्, चाहे अनि के भन्छ अख्तियार दुरुपयोग होस्, चाहे अनि मधेसी आयोग होस्, चाहे मुस्लिम आयोग होस्। मधेसी आयोगबाट मधेसी जनताको कल्याण हुन सक्दैन, मुस्लिम आयोगबाट मुस्लिम जनताको कल्याण भएको छैन। त्यो केही व्यक्ति केही झोलेलाई आयुक्त अध्यक्ष सदस्य पाउला। महिला आयोगबाट महिलाको कल्याण भएछ, महिला कति पीडामा छ, दलितबाट दलित कल्याणमा छ। सबभन्दा बढी दलितलाई हत्या, हिंसा, बलात्कार भएको यही सरकारमा हो। मसँग डाटा छ, प्रहरीको डाटा छ। म त्यस्तो
तपाईँको यो अर्को अघि नै अलिकति सङ्केत पनि गर्नुभयो, नाम पनि आयो, यो आरजु राणासँगको विवाद के हो?
उहाँसँग के मेरो व्यक्तिगत विवाद छैन, मेरो विवाद भ्रष्टाचारसँग छ, मेरो विवाद कुशासनसँग छ। म भ्रष्टाचारको विरुद्धमा बोल्छु, चाहे जस्तो
तपाईँ विरुद्ध मुद्दा छ, प्रमाण ल्याउन भनेको छ अदालतले,
होइन। मुद्दे के छ त्यो हेर्ने बाँकी म त हेरिरहेको छु नि। एउटा कुरा के भने मलाई मुद्दा लगाएर तर्साएर त्यो मेरो मुख बन्द गर्न सक्दैन। मेरो जनताको पीडा मेरो मन मस्तिष्कमा छ, मेरो आफ्नो लागि मैले गरेको पनि छैन। त्यस कारणले मेरो बाटो अबको बाटो परिवर्तनको हो। म तपाईँको मार्फत देशभित्र बस्ने र देश बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, देश बचाउनुहोस्, काङ्ग्रेस एमाले बचाउनुतिर नलाग्नुहोस्। काङ्ग्रेस एमाले बच्यो भने देश बच्दैन, दुईवटा मध्ये एउटा रोज्ने बेला भएछ। देश बचाउने कि काङ्ग्रेस एमाले बचाउने? काङ्ग्रेस एमाले बच्यो भने देश बच्दैन।
काङ्ग्रेस एमाले मात्रै?
माओवादी त केही छँदै छैन, त्यो कुम्भी जस्तै त्यो आफै नाश भइरहेछ। तपाईँले 120 सिट जितेको, 50% जितेको 240 सिटमध्ये माओवादी एक्लै थियो 64 सालमा, र 50%मा सब 20 पार्टी थियो त्यो बेला। त्यो हरिचरण शाहको पार्टीदेखि लिएर विश्वनाथ पासवानको पार्टीदेखि लिएर त्यस्ता कति खुद्रा खुद्रा पार्टी थियो, मधेसी दलहरूदेखि लिएर। तर आज माओवादीको स्थिति कति छ? झरेर 18 सिटमा आयो नि,
समानुपातिक जोडेर 32।
32 त समानुपातिक भने पहिला 165मा आयो भने जनता त त्यहाँ देखिन्छ नि। समानुपातिकमा पनि भोट हेरेर कति आयो? 13 लाख हो नि। काङ्ग्रेसको घटेको होइन। काङ्ग्रेसले आवरणमा ठुलो पार्टी हो, जमिन खिसक गया, जमिन खस्किएर चाहिँ एउटा सायर छ, म त्यो भन्न चाहँदैन, तर अहिले पनि उसलाई गुमान छ। पहिलाको जमिनदारहरूको छोराछोरी अहिले पनि नाश किन भइरहेछ? उसको बाउबाजे जमिनदार थियो, हजुरबा जमिनदार थियो, आफूसँग 10 कट्ठा खेत पनि छैन, तर उसको रवाफ त्यही हुन्छ।
अब यो काङ्ग्रेस एमाले माओवादी बाहेकको विकल्प तपाईँले खोजेपछि खोज्या चाहिँ के हो त?
अहिले दुनियाँमै ट्रेन्ड भइरहेछ, व्यक्तिले जित्ने, व्यक्तिप्रति विश्वास बढ्दै गइरहेछ। जसरी रिपब्लिकन पार्टी जितेको भने ट्रम्पले जितेको हो अमेरिका, बीजेपी जितेको भने मोदीले जितेको हो। पुटिनको पार्टीको नाउँ तपाईँलाई थाहा होला, मलाई थाहा छैन, तर पुटिनले जितेको हो। सी जिनपिङले शासन गरिरहेको छ, त्यो कम्युनिस्ट पार्टी हुने आवरण एउटा होला। आज मान्छेको मन मस्तिष्कमा के छ भने अब पार्टीबाट कल्याण हुँदैन। त्यो त नेपालमा पनि देख्यो नि, काङ्ग्रेस एमाले कम्युनिस्टले त कल्याण त गरिदिएन, युनिभर्सिटीलाई त तोडिदिएकै हो, खतम गरिदियो त्रिभुवन युनिभर्सिटीलाई, सबै शिक्षा समाप्त गरिदियो, स्वास्थ्य समाप्त गरिदियो, सडक जुन थियो त्यो समाप्त गरिदियो। 80 वर्षमा एउटा हुलाकी राजमार्ग पुरा नगर्न सक्ने काङ्ग्रेस एमाले त्यसले देश बनाउँछ पत्याउने हो? एउटा बुढानीलकण्ठ जस्तै आवासीय विद्यालय 30 वर्ष बनाउन नसक्ने बनाउन सकिन्छ? एउटा प्रसुति गृह बनेको काङ्ग्रेस एमाले कम्युनिस्टले बनाउन नसक्ने त्यो देश बनाउँछ पत्याउने? देशमा व्यथिति किन भयो? युवाहरू पलायन किन भयो? यिनीहरूको कारणले होइन के रहरो कसैको आफ्नो देश छोडेर जाने
तपाईँको भनाइअनुसार अब दलको नामबाट चुनाव जितिनेवाला छैन र दलले शासन पनि गर्दैन।
छैन, जिते सक्दैन। अब जितिने बेला होइन, जसले आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गरेछ, सफल भएछ, त्यो मान्छे जित्छ।
अब व्यक्ति
जसरी आँखाको क्षेत्रमा सन्दुक जुन एउटा क्रान्ति गरिदियो, नेपाललाई दुनियाँलाई चिनाइदियो कि आँखाको उपचार नेपालमा राम्रो हुन्छ, त्यहाँ लेन्स राम्रो बन्छ, दुनियाँले उसलाई सम्मान गर्छ, नेपालीले पनि सम्मान गर्नुपर्छ। त्यस्ता मान्छेले यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ। कुलमान झाले ऊर्जामा क्रान्ति ल्याइदियो। आखिर त्यही फेरि लोड सेडिङ अहिले किन कुचकिच भइरहेछ, किन अहिले झगडा छ काङ्ग्रेस एमालेको? तपाईँ हिजो भन्नुहुन्छ take and phaco जुन अहिले भइरहेछ, अहिले झगडा त्यहाँ छैन।
टेक एन्ड पे झन्डै सरकार गएको।
झन्डै सरकारको अस्तिदेखि नै त्यो हितेन साकलाई हटाउन खोजिरहेछ काङ्ग्रेसले, किनकि उसलाई काङ्ग्रेसलाई कमाउनै दिइरहेको छैन। त्यो जुन छ नि पिपिए गर्दाखेरि पर मेगाबाट पैसा आउँछ 3 लाख 4 लाख 5 लाख पिपिए गर्नलाई, किनकि ऊर्जा मन्त्रालय अहिले कमाउने थलो, अब त्यहाँ कमाएन भने त फेरि दलहरू गर्ने, यो त भ्रष्टाचारको लागि जन्मेको नि, देश बनाउनलाई जन्मेको नि। कम्युनिस्ट र काङ्ग्रेसको हिजोको दिनमा थियो होला, हिजोको नेताहरू जुन राम्रा थिए, म अहिले पनि आदर गर्छु, बीपी कोइरालालाई आदर गर्छु, गणेश मानसिंहलाई आदर गर्छु, कृष्ण भट्टराईलाई आदर गर्छु, म भीमबहादुर तामाङलाई आदर गर्छु, रामनारायण मिश्रलाई आदर गर्छु, काङ्ग्रेसको भन्छु, इभन गिरिजाप्रसाद कोइरालासम्म पनि म आग्रह गर्छु, किन 48 सालदेखि 51 देशमा क्रान्ति लागेकै हो आर्थिक गिरिजाप्रसाद कोइराला लागेको हो। त्यो अर्थमन्त्री प्रधानमन्त्री नचाहेकन अर्थमन्त्री के हुँदैन, अहिले प्रधानमन्त्री चाहिरहेछ भने केही भइरहेछ। त्यस कारणले गिरिजाप्रसाद कोइरालाले 48देखि 51 खुला अर्थनीति लागेको हो, त्यसको कारणले नि बोर्डिङ स्कुल खोल्यो, अस्पताल प्राइभेट खोल्यो र जनताले सहज शिक्षा स्वास्थ्यमा सहज पहुँच हुन थाल्यो। त्यो क्रेडिट गिरिजाप्रसाद कोइराला जान्छ, त्यस कारणले म उहाँलाई मान्छु र गणतन्त्रको नायक पनि उहाँ नै हो, यी झोलेहरू होइन, तपाईँलाई बताउँछु। शेरबहादुरले गणतन्त्र लागेको होइन।
तर तपाईँ पनि पूर्व काङ्ग्रेसी, यहाँ के कुरो उठिरहन्छ काङ्ग्रेसको वृत्तबाट भने अमरेश कुमारले सबैभन्दा बढी आक्रमण गर्ने काङ्ग्रेसलाई।
होइन सुन, अस्ति एमाले कहाँलाई आक्रमण गर्यो कि मेरो झगडा एमालेसँग भएछ कि त्यो काङ्ग्रेससँग भएछ, एउटा कुरा म गुण र दोषको आधारमा छु। म तपाईँले भन्नुहुन्छ कि पजेरो संस्कृति लाउनेलाई सम्मान गरौँ, यो मबाट म आत्माले दिँदिनँ, मेरो मनले दिँदिनँ। देशमा पजेरो पराडो संस्कृति कसले लगाएको? शेरबहादुर देउवाले होइन, मैले लगाएको हो। म त्यो बेला त सांसद पनि थिएँ, टिचर थिएँ, जस्तै तपाईँ पत्रकार हो, म क्याम्पस पढाउँथेँ त्यो बेला। बहुदल विघटन गरिदिएको, राजाको पाउमा चढाइदिएको अमरेशले हो, त्यो बेला त म सांसद थिएन। तपाईँलाई बताउँछु दोस्रो कुरा, तपाईँलाई बताउँछु, विजय लामा जो एउटा राम्रो पाइलट छ, त्यस्ता चुनाव लड्नुपर्छ। बालेन शाह, हर्क सापाङ, गोपी हमालको समय आउँदैछ, अमरेश सिंह जस्तो गोपी समय आउँदैछ, स्वर्णिम वाग्ले, सोभिता गौतम यिनीहरूको त्यसमा कार्कीहरूको सुमना श्रेष्ठको समय आउँदैछ।
तपाईँ रासोपाप्रति अलि लोयल देखिनुभयो।
ऊ चेन्ज गर्न खोजिरहेछ। रासपा नभए भने भुटानी शरणार्थीको अनुसन्धान हुन्थेन, रासपा नभए भने भिजिट भिसाको कुरा उठ्थेन। आज न्याय मरिरहेको छ। काङ्ग्रेस एमाले न्यायपालिकालाई आफ्नो भर्ती केन्द्र बनाएको छैन। हिजो मैले पनि प्रश्न उठाएको थिएँ, कानुन मन्त्रीले स्वीकार गर्ने कि हो न्यायाधीशहरूलाई बिहान बिहान उठेर फोन गर्छु, न्याय सम्बन्धी गर्छु भनेको होइन। त्यसमा पछि
तपाईँलाई जवाब दिनुभएको छ कानुन मन्त्रीले संसदमै, यो मेरो क्षेत्राधिकारको कुरा हो,
त क्षेत्राधिकार कुरा हुने कुन कानुनमा लेखा छ कि न्यायाधीशलाई फोन गरेर यो मुद्दालाई यस्तो गर, त्यो मुद्दालाई यस्तो गर भन्नु?
परामर्श
त्यो परामर्श को हो? कानुनको मान्छे हो?
कानुन मन्त्री हो नि।
परामर्श भनेको काम उसको न्यायपालिका के हो भने यो सेपरेसन अफ पावर यहाँ नबुझेर समस्या भइरहेछ। न्यायपालिकामा एउटा प्रतिनिधि पात्र मात्र कानुन मन्त्री हुन्छ, न्यायपालिका छुट्टै निकाय हो, सरकारको अङ्ग होइन। सरकारसँग कोअर्डिनेसन गर्नलाई न्यायपालिका र सरकारको बिचमा सम्पर्क सूत्रमा हुन्छ कानुन मन्त्री, न कि कानुन मन्त्रीको न्यायपालिकाको बस हुन्छ। यो बुझ्नै नसक्ने। तिनवटा हामी सेपरेसन अफ पावर पढेर आएको होइन, ऊ नपढेर आएको त्यसको समस्या छ, उसको समस्या मैले बुझेको त होइन नि।
भन्ने बेला हामी सेपरेसन अफ पावर भन्ने, तर अर्काको क्षेत्राधिकारमा हस्तक्षेप गर्ने हाम्रो त त्यही हो नि प्रवृत्ति।
हो आखिर अनि कानुन मन्त्री सरकार हो कि न्यायपालिका हो? तपाईँ मलाई क्लियर गरिदिनुहोस्, यति मलाई बुझाइदियो भने तपाईँप्रति धन्य हुन्थ्यो। न्यायपालिकाको प्रतिनिधि हो कि सरकारको प्रतिनिधि हो कानुन मन्त्री? तपाईँले मलाई बुझाइदिनुहोस्।
कानुन मन्त्री त सरकारको भयो नि,
त सरकारको प्रतिनिधि न्यायपालिकामा हस्तक्षेप गर्न मिल्छ? त्यो न्यायपालिकाले त्यहाँ प्रधान न्यायाधीश छ नि, है हो कि होइन?
सबै इन्डिपेन्डेन्ट हुन्।
अटोनोमस सार्वभौम भने शक्ति पृथकीकरणमा न सरकारको माथात न्यायपालिका छ, न सरकारको माथात संसद छ। संसद वाचडग छ, त्यो न्यायपालिका माथि पनि नजर राख्छ, उसको अधिकार छ दुई तिहाई, सरकारलाई अधिकार छैन अनि प्रधान न्यायाधीशलाई हटाउनु।
अब म यो जान्न चाहन्छु कि तपाईँ अब नेपाली राजनीतिको राम्रो विश्लेषण पनि गर्नुहुन्छ।
हजुर
एउटा गभर्नरका मामिलामा हल्लिएको सरकार हो यो, टेक एन्ड पेका नाममा झन्डै हिजो राति नै सरकार गइसकेको थियो।
हो हो
अब रिसेन्टली तपाईँ देख्नुहुन्छ कि there is going to be any change अथवा यही गभर्मेन्ट कन्टिन्यू गर्छ?
होइन, एउटा कुरा के भने यो स्वार्थबाट गठित सरकार हो। जहाँ जहाँ स्वार्थको, सत्ता स्वार्थको, आर्थिक स्वार्थको, व्यक्ति स्वार्थको, स्वार्थको परिभाषा फरक फरक हुन्छ, टकराव हुन्छ, त्यहाँ सरकार हल्लिन्छ। यो सरकार कुनै सिद्धान्त र निष्ठा र नेपालीलाई भलो गर्नलाई बनेको होइन। भुटानी शरणार्थीमा आरेस्ट नहौ, त्यसको लागि हरेक नेपाली जनतालाई, 3 करोड नेपाली जनतालाई थाहा छ, जो देशभित्र बसेको छ त्यसलाई पनि थाहा छ, भुटानी शरणार्थीलाई तुहाउनको लागि बनेको सरकार हो। यो सरकार आफ्नो हातमा राखेर आफ्नो गरेको विगतको कमी कमजोरीलाई वाइड बडी होस्, चाहे एनसेलको ट्याक्सली होस्, चाहे पोखरा एयरपोर्टको होस्, त्यसमा आफ्नो मान्छेलाई बचाउनको लागि बनेको सरकार हो। अहिलेसम्म जुन भ्रष्टाचार विभिन्न फेजमा भएछ त्यसबाट बचाउनको लागि बनेको सरकार हो। यसबाट जनताको समृद्धि आउन सक्दैन, जनता बढ्दैन।
यसको स्टेबिलिटी
यसको स्टेबिलिटी त जति बेला पनि जान्छ नि, जहाँ सत्ता स्वार्थ टकराव हुन्छ। आजै तपाईँले ग्यारेन्टी गर्नु शेरबहादुर प्रधानमन्त्री म यहाँबाट निस्किन पाउँदिनँ, उहाँ सरकारको समर्थन फिर्ता गरिसकेका हुन्छ। तर अहिले यहाँ समस्या के छ भने शेरबहादुरलाई प्रधानमन्त्रीको रूपमा अहिले तत्कालै विलिङली सबैले स्वीकार गर्न तयार छैन। शेरबहादुरजीको निष्ठा बडा क्लियर छ, पद र पैसा
शेरबहादुरको निष्ठा भनेकै पद र पैसा हो।
हो।
त्यसकारण तत्काल ओली र देउबाको यो कम्बिनेसनमा कुनै फेरबदल हुने स्थिति छैन।
होइन, मेरो कुरालाई नबङ्ग्याइदिनु, मैले के भनिरहेको छु, शेरबहादुरजीलाई प्रधानमन्त्रीको ग्यारेन्टी भयो भने आजै सरकार चल्दैन, आजै समर्थन फिर्ता, आजै सरकार गिर्छ।
ग्यारेन्टी त उहाँ प्रचण्डले दिइरहनु भएको छ त।
प्रचण्ड सङ्ख्याले पुग्छ, कति हुन्छ?
हिजोको गठबन्धन छ नि माधवहरूसहित
माधवहरू रासपाहरू यिनीहरू चाहिन्छ। एउटा कुरा प्रचण्ड र शेरबहादुर मिलेर कति हुन्छ तपाईँलाई म बताउँछु, 32। मलाई पनि गणित आउँछ अलिअलिकति, तपाईँलाई पनि होइन।
नै, हिजोको गठबन्धन छ नि,
हिजोको गठबन्धन के प्रचण्डको दास हो उनीहरू? ए प्रचण्डले रासपालाई धोका दिने, गएर दुई बुँदे गर्ने, दुई बुँदेमा के छ? त्यो धोका होइन रासपासँग।
रासोपा चाहिँदैन। मधेस केन्द्रित राजनीतिक दल, माधव नेपालको पार्टी, माओवादी पार्टी मिल्यो भने पुग्छ सङ्ख्या।
मधेस केन्द्रित दलै छैन, मधेस त आफैमा बेचारा लथालिङ छ। लथालिङको कुरा गर्नु म बारम्बार संसदमा भनिरहेको हुन्छु, लथालिङ देशको बथाबुङ चाला
आफू प्रधानमन्त्री हुने सुनिश्चित भयो भने शेरबहादुर देउवाले अहिले नै चेन्ज गर्नुहुन्छ।
जति बेला पनि then and there,
उहाँ ओलीले जो मौखिक आश्वासन दिनुभएको छ यति दिनपछि हस्तान्तरण गर्छु भन्ने त्यो कुर्नुहुन्न।
त्यो पेसेन्स छैन उहाँमा। उहाँ धैर्यको राजनीति गर्नुभएको छैन, धैर्य र निष्ठा उहाँको डिक्सनरीमा छैन।
अब अर्को म के जान्न चाहन्छु भने प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा पनि छ, असारको तेस्रो साता जाने भन्ने।
हजुर,
अर्को चर्चा के छ भने केपी शर्मा ओलीभन्दा अगाडि विद्या भण्डारीको भारत भ्रमण हुँदैछ।
यो बारेमा मलाई जानकारी छैन, किनकि भारतसँग पनि मेरो कुनै सम्पर्क छैन। विद्या भण्डारी कि अब त्यो अहिले ठ्याक्कै विश्लेषण कसरी गर्न सक्ने,
विश्लेषण, ओली र विद्या उनीहरू सँगै छन् कि फरक फरक छन् पार्टीमा?
किनकि विश्लेषणको आधार पनि सूचना हुन्छ, त्यसमा ज्ञान छैन। जसको बारेमा ज्ञानै छैन, सूचनै छैन, त्यसमा के आधारमा विश्लेषण गर्ने?
एमालेको नेतृत्व कसले गर्छन् अब आउँदो महाधिवेशनपछि, ओलीले अथवा विद्याले?
दुवैजना मिलेकै छन्,
मिलेकै छन्।
तर व्यक्तिगत महत्वाकांक्षा मिलेको छैन। राजनीतिमा के हुँदो रहेछ भने इतिहासमा विश्वमै धेरै देशमा या विश्वको धेरै पार्टीहरूमा व्यक्तिगत महत्वाकांक्षाको टकरावले समस्या उत्पन्न भएको छ। हिजोको दिनमा पनि उत्पन्न भएको छ, आजको दिनमा पनि उत्पन्न भइरहेछ, भोलिको दिनमा उत्पन्न भइरहेछ, यति मात्र भन्न सक्छु।
विद्या भण्डारीलाई त चिनले पढाएर पठाएको छ
अब पढाएर पठाएको हो कि सहयोग गरेर पठाएको छ त्यो उहाँले जान्ने कुरा। मैले भने नि कि विदेशीले सहयोग गरेर मात्र हुँदैन, नेपालीले सहयोग गर्नु पर्यो नि, एमालेको कार्यकर्ता सबै उहाँलाई मानिदिनु पर्यो नि,
विद्या भण्डारीलाई, त्यो स्थिति देखिन्न र ओली विरुद्ध त ठुलो विद्रोह देखिन्छ नि एमालेमा, मुखरित मात्रै नभएको।
होइन? हो त्यो मुखरित गर्न उहाँ लिड गर्नु पर्यो नि, अगाडि फ्रन्टमा आउनु पर्यो नि। के हुन्छ भने वार्ता र सङ्घर्ष सँगैसँगै जान सक्दैन। यो माओवादीको दोधारे त्यो उनीहरू भन्छ डायलेक्ट्रिजम भन्छ, त्यो ठगी कुरा हो। त्यो सबै सिद्धान्तहरू ठगीमा परिणत भइसकेका छ। सङ्घर्ष भनेको सङ्घर्ष हो। जस्तै मैले नेपाली जनताको लागि, यो देशको लागि सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गरिरहन्छु। म सङ्घर्ष पनि गर्ने र गएर शेरबहादुरजीसँग हात पनि जोड्ने कि हजुरले विगत 30 वर्षदेखि जति विकृति विसङ्गति गर्नुभएको छ त्यसलाई मेरो एकदम स्यालुट छ, सलाम छ, त म सङ्घर्ष गर्छु।
यो तपाईँहरू जो फरक धारका सांसदहरू हुनुहुन्छ संसदमा देखिने, फरक विषयवस्तुहरू उठाउने, कोही दलका पनि छन्, म नाम लिन चाहन्न, तपाईँ मजाले यति सङ्केत गरेपछि थाहा पाउनुहुन्छ।
म भन्छु नि कान्छाराम छ अस्ति पनि उसले भन्थ्यो नि
हो, तपाईँहरूबिच चाहिँ एउटा अलायन्स, एउटा कोलिएसन, एउटा एकता होइन, त्यो हुँदैन। एउटा सांसदले हल्लाउन सकिरहेको छ त्यहाँ, तपाईँहरू 5-6 जना सांसदहरू एकै ठाउँमा मुद्दामा अडिग हुनुभयो भने त अर्कै माहौल बन्छ त।
त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ। यिनीहरूले ठेलेर हामीलाई ठाउँमा गर्छ नि। अब कान्छारामलाई धम्काउँछु, तिम्रो संसद पद खाइदिन्छु, तिमीलाई निलम्बन गर्छु, स्पष्टीकरण सोध्छु, गरोस् न।
हो,
ए गल्ती गर्ने उसले सही बोल्नेलाई स्पष्टीकरण, यो कस्तो देश हो? मैले भने नि म जनताको आवाज उठाउँदाखेरि संसद आदि रोस्टमबाट गइदिनु पर्ने सभामुखको आदि खुरुखुरु, ऊ जनताको अनि विरुद्धमा संसद सञ्चालन गर्ने, जनताको हितमा कहिले छलफल नगर्ने, कहिले रुलिङ नगर्ने, कहिले सुशासनको लागि छलफल गरेर रुलिङ गरेको इतिहास छ। म सभामुख भयो भने then and there त्यही बेला निर्णय गर्थेँ कि रुलिङ गर्थ्यो कि यो बाटोको अवस्था किन छ, बाटोको अवस्था यही काङ्ग्रेस एमाले बिगारिदिएको नि। 6 वर्षमा एउटा जाबो 50 किलोमिटर 100 किलोमिटर बाटो बन्दैन, नारायणघाट बुटवल त्यही होइन, किन? चाइनिजसँग कमिसन खाएछ, ठेकदार त चाइनिज छ नि। कति वर्ष भयो माने 8 महिनामा एउटा बाटो मर्मत पनि हुँदैन। बीपी राजमार्ग भत्केको त्यो असोजको वर्षाले होइन, अहिलेसम्म छ। त्यो यिनीहरूलाई के छ भने त्यो चिन्तै छैन। चिन्ता यति छ कि कुन प्रोजेक्टबाट कति कमिसन आउँछ। हाम्रो मान्छे त्यो प्रोजेक्टमा छ कि फेरि अरूले बेइमानी गर्ला। कमिसन खानलाई पनि आफ्नो मान्छे चाहियो, राम्रो मान्छेबाट देश चलाउन चाहँदैन। हुँदा हुँदा अब न्याय मरिरहेछ, आम जनताले न्याय पाइरहेछ छैन। दुखीले जसको छोरा बित्या छ धुर धुर रहिरहेछ नि, तपाईँहरूकै मिडियाबाट देखिरहेको छु नि, व्यक्तिगत म चिन्दैन, तर हामी त पनि त नजर त राखेका छौँ उसलाई।
अवश्य।
कहिले पनि शेरबहादुरजी आयोग प्रधानमन्त्री आएर अगाडि भन्नुभएछ, ल तपाईँको छोरा मरेको छ, म न्याय दिन्छु, म यो देशको प्रधानमन्त्री हो, म यो देशको ठुला पार्टीको सभापति हो, म न्याय दिन्छु, तपाईँले न्याय मर्न दिन्न।
अब यहाँ त कोही नेपालीहरू विदेशमा मऱ्यो भने बरु विदेशी दूतावासको कर्मचारीहरू त्यहाँको राजदूत घर घरमा पुगिसकेका हुन्छ, नेपालको मन्त्री नेताहरूलाई चाहिँ त्यो जानकारी नै हुँदैन।
नै हिजै परराष्ट्र मन्त्रीले लाज मार्नु कुरा गरेन कि हामी इरानबाट र इजरायलबाट लाउने इन्डियालाई जिम्मा दिइरहेको छौँ, हामी सक्दैन। ए पठाउने बेलामा सक्ने कमिसन लिएर र लाउने बेलामा सक्दैन जिम्माहरूले। यसैमाथि व्यङ्ग गरिरहेको थियो नि, लिजमा बुझाउनु त यिनीहरू खोजिरहेछ नि। मैले परराष्ट्र मन्त्रीको हैसियतले भनिरहेको छु भारतलाई गुहारिरहेको छु कि मेरो मान्छेलाई ल्याइदियो, हैसियत नभएको नि शासनमा बसिरहेछ, किन पदमा बसिरहेछ? यो कुरा बोल्नु नहुने, बोल्यो भने मुद्दा लाग्ने, बोल्यो भने त्यसको संसदको रेकर्डबाट हटाउने। त्यसमा सभामुखले बोल्यो कि तपाईँ को भन्ने कि हाम्रो देशको नागरिक फलानु देशले लगाइदिन्छ। त्यसले भन्नु पर्थ्यो कि मेरो देशको नागरिक हो, देशको जुनसुकै भूभागमा छ त्यसको जीवधनको सुरक्षा नेपाल सरकारको दायित्व, नेपाल सरकारको परराष्ट्र मन्त्रीको हैसियतले म नेपाल ल्याएर छाड्छु, त्यो भन्नु पर्थ्यो। म परराष्ट्र मन्त्री भए त्यो जवाब दिन्थेँ।
हुन्छ डाक्टर साहब, थुप्रै कुरा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.